हेलो एभ्रिवान, आज हामी च्याप्टर 8 मा रहेको main organ and part of animals को बारेमा पढ्छौँ है त। सबैले त हेर्नुहोला। Human body is made up of different part भनेको छ। हामी ह्युमन, हामी मान्छे ह्युमनको बडी केले बनेको हुन्छ त भन्दा डिफ्रेन्ट पार्टहरूले, डिफ्रेन्ट अङ्गले चाहिँ बनेको हुन्छ। जस्तै के के हो त? Mainly we have three part, they are head, trunk and limbs. हाम्रो बडी चाहिँ मेनली तिनवटा पार्टले बनेको हुने रहेछ। के के हो त भन्दा हेड भयो, जो चाहिँ के हो त टाउको भयो, अनि ट्रङ्क भनेको सेन्टर पार्ट अफ बडी, अनि लिम्स भनेको चाहिँ हात र खुट्टालाई लिम्स भन्छ है त। हात र खुट्टालाई लिम्स भन्ने भयो। सो हेडमा के के पर्छ हेर्नुहोस् त। जस्तो हाम्रो टाउकोमा के के छ त भन्दा आँखा छ, I, nose छ, माउथ, इयर छ है त, नेक भयो। यो चाहिँ केमा पर्छ त? हेडमा पर्छ। त्यसै गरी ट्रङ्क भनेको के भयो त? सेन्टर पार्ट भयो। टाउको र लिम्स, हात र खुट्टालाई छोडेर जे पार्ट बच्छ नि हाम्रो सेन्टर पार्ट, त्यसलाई के भन्छ त? ट्रङ्क भन्छ है त। सो ट्रङ्कमा के के हुन्छ त भन्दा चेस्ट हुने भयो, हाम्रो छाती र हाम्रो एब्डोमेन, हाम्रो पेट हुने भयो है त। अनि हाम्रो पछाडिको ढाड हुने भयो, त्यो केसमा पर्छ त? ट्रङ्कमा पर्ने भयो है त। र लिम्समा के पर्ने भयो त? हात र खुट्टालाई चाहिँ लिम्स भन्ने गर्छ है त। र हाम्रो बडी कसरी बनेको हुने रहेछ त? तिनवटा पार्टले, मेनली तिनवटा पार्ट मिलेर चाहिँ हाम्रो बडी बन्दो रहेछ। त्यसै गरी नै जनावरको पनि डिफ्रेन्ट पार्ट मिलेर जनावरको एउटा बडी बनेको हुन्छ है त। जसरी हाम्रो ह्युमनको बडी बनेको छ, त्यसै गरी एनिमलको बडी पनि डिफ्रेन्ट पार्टहरू मिलेर बनेको हुन्छ है त। अब चाहिँ हामी त्यसैको बारेमा पढौँ है। सो स्टार्ट गरौँ अब। यता हेर्नुहोस् त, अल एनिमल्स have head. सबै जनावरको के हुन्छ त? धेरैजसो जनावरको टाउको हुने गर्छ। For example tiger, lion, snake, octopus, bird. हेर्नुहोस् त, जस्तो टाइगर भनेको छ यहाँ पिक्चरमा पनि टाइगर छ। टाइगरको टाउको छ कि छैन हेर्नुहोस् त, हेड टाउको छ कि छैन? छ नि है। त्यसै गरी लायन, लायनको पनि के छ त? टाउको छ, हेड छ। त्यसै गरी स्नेकको पनि हेर्नुहोस् त, सानो यहाँ हेड छ है त, टाउको छ। त्यसै गरी अक्टोपसको पनि टाउको छ, यो के हो त? अक्टोपसको टाउको भयो। त्यसै गरी बर्डको पनि के हुन्छ त? टाउको हुने गर्छ, हेड हुने गर्छ। सो सबै जनावरको, धेरैजसो जनावरको के हुन्छ त? टाउको हुने गर्छ है त। र अर्को छ सम एनिमल have horn. कुनै जनावरको चाहिँ हर्न हुने गर्छ। हर्न भनेको के हो भन्दा सिङ हो है त। यहाँ हेर्नुहोस् त, सिङ देख्नु भएको छ कि छैन? यो लामो सिङ है, त्यसलाई के भन्छ? हर्न भन्ने गर्छ है त। इक्जाम्पल कुन कुन जनावरको हुन्छ त? बफेलो, गोट, राइनोसर्स, अरू पनि धेरै जनावर हुन्छन् जसको चाहिँ के हुन्छ त? हर्न हुने गर्छ है त। के हुन्छ त? हर्न भनेको के रहेछ? सिङ। र त्यो सिङले के गर्छ भन्दा they have horn to defend themselves from other animal. यिनीहरूले आफ्नो सिङको मद्दतले यदि कुनै जनावरहरूसँग लड्नु पर्यो भने अथवा कुनै जनावरदेखि आफू बच्नु पर्यो भने के गर्छन् त? सिङको मद्दतले चाहिँ जनावरसँग बच्ने गर्छन् है त। उनीहरूसँग फाइट खेल्ने गर्छन्। सो थाहा पाउनु भयो नि है, हर्न भनेको के रहेछ त? सिङ रहेछ। र कुन कुन जनावरको हुने रहेछ? बफेलो, हेर्नुहोस् त यहाँ पिक्चरमा बफेलो, भैँसी भन्छ नेपालीमा। त्यसै गरी गोट, बाख्रा भयो र राइनोसर, राइनोसरको पनि हेर्नुहोस् त यहाँ सिङ छ कि छैन अगाडि? छ नि है। सो यिनीहरूको के हुँदो रहेछ त? हर्न हुँदो रहेछ। त्यसै गरी अर्को छ some animal have leg but some animal does not have leg. कुनै जनावरको खुट्टा हुने गर्छ त कुनै जनावरको खुट्टा हुँदैन। जस्तै स्नेक भयो, snail, worm etcetera does not have limbs. Limbs भनेको के भनेको थियौँ हामीले? हात खुट्टा, खुट्टाहरू हातहरू नभएकोलाई के भयो त? कुन कुन हुँदो रहेछ जसको चाहिँ खुट्टा हुँदैन भन्दा स्नेल, स्नेक र ओम है त। स्नेक हेर्नुहोस् त यहाँ, यसको खुट्टा छ र छैन नि है। यो चाहिँ कसरी हिँड्छ त भन्दा they move by crawling, यो चाहिँ घस्रिँदै हिँड्ने गर्छ। स्नेकको चाहिँ खुट्टा हुँदैन। त्यसै गरी स्नेल भयो, हेर्नुहोस् त स्नेल, यसको खुट्टा छ र यसको खुट्टा छैन नि है, यसको चाहिँ खुट्टा छैन। यो पनि कसरी हिँड्छ त? क्रल गरेर मुभ गर्छ एक ठाउँदेखि अर्को ठाउँमा। त्यसै गरी ओम, हेर्नुहोस् त्यो पिक्चरमा हजुरहरूले धेरै देख्नु भएको होला ओम, नेपालीमा के भन्छ हामीले गडेउला भनेको हुन्छ नि, पानी परेको समयमा धेरै जस्तो यो देखिने गर्छ नि है। गडेउलाको पनि खुट्टा हुँदैन, यो कसरी हिँड्छ त? क्रल गरेर हिँड्ने गर्छ। अनि तर कुनै जनावरको चाहिँ खुट्टा हुने गर्छ, जस्तो कुन कुन जनावरको खुट्टा हुने गर्छ भन्नुहोस् त, हजुरहरूलाई थाहा छ भन्नुहोस् त के के हो? टाइगर, लायन, गोट, हर्स, अरू धेरै जनावर जसको चाहिँ खुट्टा हुने गर्छ। बफेलो भयो है, काउ भयो, धेरैको के हुन्छ त खुट्टा हुने गर्छ। हेर्नुहोस् त यहाँ पिक्चरमा पनि यो टाइगर छ, टाइगरको चारवटा खुट्टा छ। त्यसै गरी गोटको पनि चारवटा खुट्टा छ। यिनीहरू आफ्नो खुट्टाको मद्दतले हिँड्ने गर्छन्। सो कुन कुन जनावरको खुट्टा हुँदैन भन्नुहोस् त फेरि? स्नेकको, सर्पको हुँदैन, त्यसै गरी स्नेलको हुँदैन र ओमको हुँदैन है त। ओम भनेको गडेउला है त। यिनीहरूको के हुँदैन? खुट्टा हुँदैन। र कुन कुन जनावरको खुट्टा हुने गर्छ त भन्दा lion, tiger, goat, horse etcetera है त। बर्डको चाहिँ के के मिलेर बर्डको बडी बनेको हुन्छ अब त्यो हेरौँ है। बर्डको के के हुन्छ भन्दा they have head, beak, wings and leg. उनीहरूको के के हुन्छ भन्दा टाउको हुन्छ, हेड हुने भयो। हेड भनेको के हो त? टाउको हो। हेड सबै जनावरको हुन्छ भनेर हामीले अघि भर्खर पढेको थियौँ। त्यसै गरी बर्डको अर्को के हुन्छ त? बिक हुन्छ। बिक भनेको के हो त? हामीले सुनेको छौँ, चुच्चो भन्छ नि है चराको, यो देख्नु भएको छ, यो लामो लामो यो के हो त? बिक हो है त। यसले यसैको मद्दतले खाना खाने गर्छ, चुच्चो है त। त्यसै गरी विङ्स, विङ्स भनेको के हो? पखेटा हुने गर्छ चराहरूको र खुट्टा पनि हुन्छ है त। हेर्नुहोस् त यहाँ खुट्टा, यहाँ हेर्नुहोस् त खुट्टा देखेको छ नि है। उनीहरूको के के हुँदो रहेछ? बर्डको टाउको हुन्छ, हेड, बिक हुन्छ। हेर्नुहोस् त बिक यो हो, हजुरलाई मैले भनिसकेँ। त्यसै गरी विङ्स हुन्छ, पखेटा र खुट्टा हुन्छ, लेग है त। With the help of wings they can fly from one place to another भनेको छ। के हो त यो भनेको भन्नुहोस् त? आफ्नो पखेटाको मद्दतले तिनी चराहरू एक ठाउँदेखि अर्को ठाउँमा जान सक्छन्, मुभ गर्न सक्छन् भनेको है त। And with the help of leg they land on the tree branches for the food and the rest. र आफ्नो खुट्टाको मद्दतले तिनीहरू के गर्छन् त? रुखहरूको ब्रान्चेसहरूमा, हाँगाहरूमा गएर बस्छन्, रेस्ट गर्छन् र त्यहाँ भएको फलफुलहरू खाने गर्छन्। यिनीको खुट्टाले के गर्दो रहेछन् त? रुखहरूमा ल्यान्ड गर्नको लागि चाहिँ हेल्प गर्दो रहेछ है त खुट्टाले। त्यसै गरी फिसको हेरौँ है। They have head, trunk. Instead of hand and limbs they have fins which help them to swim भनेको छ। माछाको के के हुन्छ त भन्दा हेड हुने भयो, टाउको, त्यसै गरी ट्रङ्क हुने भयो। ट्रङ्क भनेको हामीले अघि पढेको थियौँ कि सेन्टर पार्ट अफ बडी, यो के हो त? ट्रङ्क हो। त्यसै गरी instead of hand and limb they have fins भनेको छ। हात र खुट्टा उनीहरूको हुँदैन, हात र खुट्टाको सट्टा उनीहरूको के हुन्छ त? फिसहरूको फिन्स हुन्छ। यो हेर्नुहोस् त, यो के हो त? फिन्स हो है त, यो फिन्स हो है त। र फिन्सको मद्दतले तिनीहरूले पानीमा स्विम गर्ने गर्छन् है। And they have one big tail which help them to move on the ocean. र यिनीहरूको के हुन्छ त? एउटा बिग टेल हुन्छ। भन्नुहोस् त मलाई कहाँ छ यसको टेल? ठुलो पुच्छुर कहाँ छ भन्नुहोस् त? यहाँ छ है त। यो के हो त? यसको ठुलो पुच्छुर हो। र with the help of them to move, which help them to move on the ocean. यो बिग टेलले चाहिँ उनीहरूलाई ओसनमा, पानीमा एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्न चाहिँ हेल्प गर्छ है त। सो फिसको के के हुँदो रहेछ? हेड हुन्छ, ट्रङ्क हुने भयो, centre part of the body, र फिन्स हुन्छ। यो के हो त? फिन्स स्विम गर्न हेल्प गर्छ र वान बिग टेल हुन्छ है त, एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्न हेल्प गर्छ। त्यसै गरी अक्टोपसको के के हुन्छ हेरौँ है। यहाँ हेर्नुहोस् त, they have head, trunk and have 8 limbs which are called tentacles. So अक्टोपसको के के हुन्छ त भन्दा उनीहरूको टाउको हुने भयो, त्यसै गरी ट्रङ्क भयो, बिचको पार्टलाई के भन्छ त? Centre part of the body, trunk. त्यसै गरी यिनीहरूको अक्टोपसको चाहिँ 8वटा खुट्टा हुने गर्छ। यहाँ काउन्ट गर्नुहोस् त, जस्तै हामी हेरौँ है, एउटा भयो, त्यसै गरी दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा र पछाडि चाहिँ देखेको छैन, अलिकति माथि मात्र देखेको छ है, 8वटा भयो है त।
7वटा 8वटा भयो। र त्यो 8वटा खुट्टा, 8 लिम्स भनेको के हो त? खुट्टा भयो। 8वटा खुट्टालाई के भन्छ भन्दा टेन्ट्याकल्स भन्छ है त। यो सबै 8वटा खुट्टालाई के भन्दो रहेछ? टेन्ट्याकल्स भन्छ। सो यिनीहरूको के के हुँदो रहेछ? हेड हुन्छ, ट्रङ्क हुन्छ र टेन्ट्याकल्स हुने रहेछ है त। With the help of tentacles, they move around the ocean to catch the food. उनीहरू ओसनमा, समुद्रमा यही टेन्ट्याकल्सको मद्दतले, यही आफ्नो 8वटा खुट्टाको मद्दतले एक ठाउँदेखि अर्को ठाउँमा हिँड्ने गर्छन् खाना खोज्नको लागि। एक ठाउँदेखि अर्को ठाउँमा यही खुट्टाको मद्दतले, यही टेन्ट्याकल्सको मद्दतले चाहिँ हिँड्ने गर्छन् है त। त्यसै गरी अर्को छ insect. They have head, thorax and abdomen. हेर्नुहोस् त इन्सेक्टको के के छ त? हेड, टाउको हुने भयो, त्यसै गरी थोर्याक्स र एब्डोमेन छ। एब्डोमेन भनेको पेट है त, र टाउको र पेटको बिचको जुन पार्ट हुन्छ नि यो हेर्नुहोस् त, यसलाई के भन्छ त? थोर्याक्स भन्छ है त। यही थोर्याक्समा चाहिँ खुट्टा हुने गर्छन्, हेर्नु त, यही थोर्याक्समा अट्याच भएको छ खुट्टा। र most of the insect have 6 limbs. अघि अक्टोपसमा कतिवटा खुट्टा थियो? 8वटा खुट्टा थियो, जसलाई टेन्ट्याकल्स भन्छ भनेर भर्खर हामीले पढ्यौँ। र इन्सेक्टमा चाहिँ के हुँदो रहेछ? 6वटा खुट्टा हुन्छ है त। याद गरिराख्नु होला। काउन्ट गरौँ है त हामी, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा र पछाडिको ठुलो 6वटा है त। हेर्नुहोस् त कुन कुन जनावरको हुँदो रहेछ, सरी कुन कुन इन्सेक्टको हुँदो रहेछ त भन्दा फ्लाइज। फ्लाइज भनेको के हो? माखा। माखाको पनि कतिवटा खुट्टा हुन्छ? 8वटा, सरी 6वटा खुट्टा हुन्छ। काउन्ट गर्नुहोस् त, 1 2 3 4 5 अनि पछाडि 6 है त। र यिनीहरूको पनि के हुन्छ? हेड हुन्छ, थोर्याक्स हुन्छ र एब्डोमेन हुन्छ है त। पछाडि एब्डोमेन हुने भयो। सो यो भयो इन्सेक्टको बडीको बारेमा। सो आजको लागि यति नै। अर्को भिडियोमा हामी एनिमलले खाने फुडको बारेमा, जस्तो उनीहरूले के फुड खान्छन् त, कुनैले घाँसहरू खाने गर्छन्, ग्रासहरू, त कुनैहरूले फ्लेस खान्छन्, त्यसैको बारेमा चाहिँ हामी अर्को बारेमा पढ्छौँ है त। So thank you.